भएको सबैलाई नमस्कार। र आज हामीले यो पिस र्याली दार्जिलिङमा गर्दैछौँ। यो गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने, अब यो 2 लिटर जाने किटलीमा 5 लिटर पानी हाल्दा कहिले पनि त्यो किटलीमा अट्दैन। दार्जिलिङको अवस्था त्यस्तै भइसक्यो। यहाँ चाहिँ अब बाटोघाटो एकदमै सानो, कन्जेस्टेड, अङ्ग्रेजकालीन बाटो, त्यही बाटो अहिलेसम्म चल्दैछ र यसलाई आधुनिकीकरण गर्ने कुनै योजना छैन। र यस्तो प्रकारले फेरि सिजन लाग्छ, बाहिरको गाडीहरू एकदमै प्रशस्त यहाँ आएको आएकै गर्छ। यसले गर्दा हाम्रो यहाँको जनसाधारणहरू, बिमारीहरू, स्कुलेहरू सबै मर्कामा पर्छ, बिमारीहरू बाटोमै मर्छ। यसको जिम्मा कसले लिन्छ? यहाँ सरकार छ भन्छ, भोट जितेर एउटा व्यवस्था चलाइराखेका छन्, उहाँहरूमाथि लालकोठीमा बसेर यसको रमिला हेर्ने मात्रै काम गरिरहेको छ अहिलेसम्म। यहाँ जाम हुन्छ, जनता परिसान, सबै परिसान। यहाँ हाम्रो पुलिस प्रशासनको हाम्रो अधिकारीहरू परिसान। यसले गर्दा, जामले गर्दा माथिबाट जसले मिलाउनु पर्ने, जसले गर्नुपर्ने, उनीहरू माथिबाट एकदम लालकोठीको एकदम माथि डाँडाबाट रमिता हेर्ने कामहरू गर्छ जहिले पनि। र यो साह्रै अन्य अत्याचार भएकोले गर्दा चाहिँ आज हामी ड्राइभरहरू एउटा मञ्चमा आएर यो आवाज उठाउनु कर लागेको हो। हामीलाई पनि रहर छैन कि यो कुरो उठाएर यहाँ कुनै अशान्ति गरौँ, कुनै नराम्रो काम गरौँ भन्ने विचार होइन हाम्रो। तर हाम्रो एउटा बाध्यता हो। बाध्यता भएर चाहिँ आज हामीले यो हामी जम्मै गैर राजनीतिक सङ्घ संस्था चालकहरू जम्मै जम्मै मिलेर, जति पनि चालकहरू, ट्रक बसहरू जम्मै जम्मै मिलेर चाहिँ आज हामीले यो गरेको हो। यहाँ बस हेर्नुहोस् तपाईँहरूले, बसहरू चलिरहेछ। बसको कुनै पहाडमा कत्रो बस कस्तो हिसाबले चल्नुपर्ने त्यस्तो हिसाब किताबै छैन। एउटा बसलाई त्यो पार्किङभित्र हाल्नुको लागि 5 मिनट लाग्छ। त्यसले गर्दा सिंहमारी यता लेक घुमसम्म जाम हुन्छ, त्यसको त कुनै हिसाब किताबै छैन। र यो यस्तै कारणहरूले गर्दा आज हामीले बाध्य भएर चाहिँ आजको हामीले र्याली यो अर्गनाइज गरेका छौँ। र र्यालीमा हाम्रो थुप्रो सङ्गठनहरू छ, गैर राजनीतिक सङ्घ संस्थाहरू, सबै समाजहरूले पनि सहयोग दिइराख्नु भएको छ। र हामी शान्तिसँगले, राम्रोसँगले र्यालीलाई एउटा सफल बनाउन चाहन्छौँ। यो समस्या चाहिँ अब यहाँ समस्या समाधान गर्छु भनेर हिलमा हामी जिटिए चलाएर यो समस्याको समाधान गर्छु भनेर जसले अब भनेको छ, हामीलाई जनतालाई भनेको छ, उसले गर्नुपर्छ। कि सक्दैन भने फेरि यो माथि बसेर रमिता हेरिबसेर हुँदैन। क्षेत्रीय सरकारको त कर्तव्य हो, क्षेत्रीय सरकारले गर्नुपर्छ यो कामहरू। अब यहाँ लास्टमा गएर ड्राइभर र पुलिस प्रशासनहरूमा मात्रै यो थोपिदिन्छ, हामी मात्रै आपसमा भिडिबस्छौँ। पुलिस प्रशासन रात दिन यो जाममा फसिरहेको हुन्छ, हामी फसिरहेको हुन्छौँ। ड्राइभर गाडी दिएन भने पब्लिकले ड्राइभरहरूलाई थोप्छ। यो हामी कहिलेसम्म यस्तो अन्याय अत्याचार सहिबस्छौँ?
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major readymade garment store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643.